ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ 21औं अध्याय एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता तरहले रहँदा 8-10 वर्ष बित्यो। एक दिन शिवशर्मा ब्राह्मण आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ म बसेर के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीको छेउमा भने, हे पितामाता, तपाईँहरूका कृपाले कन्या पाएँ। अब यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाने थिएँ। भन्दाखेरिमा यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, यो हाम्रो पो को छन् र हामी पनि हजुरकै हौँ, हाम्रो सारा सम्पत्ति हजुरकै हो, जान्छु भनी नभन्नुहोस्। शिवशर्मा फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउनेछु। मेरो पनि को छ र, बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्ट पनि तपाईँ, मित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना लाउन दिई पाल्ने यस्ता तपाईँलाई छाडी म कता जानेछु र। यति आफ्ना स्वामी शिवशर्माले आफ्ना पिता मातासित शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, नत्र बिचमा जान दिने छैन, तपाईँ बिना म कसो गरेर बसौँला। यति गोमाको वचन सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, अझै तेरो बाल्य अवस्था नै छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा जन्तुहरूको भय हुन्छ, त आफ्नो इच्छामा रहेकी कहिल्यै घरदेखि ननिस्केकी शीतताप भोकले दुःख पाउलिस्, त्यसमाथि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दङ्गा गरी तँलाई हरेर लैजान सक्छन्, तसर्थ तँ यहीँ बस, म घर गई खबर बुझी चाँडै आउनेछु, 2 महिनाभित्र आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घन्टा पनि बस्न सक्दिनँ, फेरि शीतताप भोकले दुःख पाउलिस्, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय पनि हुन्छ भन्नुभयो, तपाईँले दुःख पाए म पनि दुःख पाउला, जो गति तपाईँको सोही गति मेरो, कस्तै भए पनि तपाईँलाई छोडी म यहाँ बस्न सक्दिनँ, कदाचित मलाई छोडी जानुभयो भने हत्या गरेर मर्नेछु। गोमा ब्राह्मणीले यस्तो भनेको सुनि शिवशर्मा ब्राह्मणले, हे स्त्री, उसो भए त भए तेरा बाबा महतारीसित बिदा भई आऊ भनेपछि गोमा ब्राह्मणी शिवभट्ट ब्राह्मण छेउ गएर भनिन्, हे पितामाता, म पनि तेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। त्यसपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री गोमा, जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि तिमी, छोरी भने पनि तिमी एउटी छौ, तिमीले त्यसो भन्न लागे हाम्रो कसले हेरचाह गर्ला, पानी पनि कसले पिलाउला, तिमी पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौ। जस्तै रामचन्द्र सीता नहुँदा दशरथ राजाको प्राण गएको थियो, त्यस्तै तिमी नभए हाम्रो प्राण रहने छैन। यसर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तिम्रा पुरुषलाई जान देऊ, 2 महिनामा आइजान्छन्। यति आफ्ना बाबा महतारीको वचन सुनि फेरि गोमा ब्राह्मणी भन्दछिन्, हे पितामाता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन्, पुरुष नभएसम्म कोही तीर्थव्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तिमीले हेरेका छौ, म के भनौँ? स्त्री जाति भई आफ्ना पुरुषलाई रिस गरी हेरे डेरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख लागेर पुरुषलाई गाली गरे नराम्रो हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषदेखि द्रोह गरे द्रोही हुन्छ। यस अर्थले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका म नभए बाटोमा को समार गर्नेछ यिनको? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्नु हुँदैन, चाँडो यहाँ आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत दिई डोलीमा हाली पुर्याइदिनु भयो। बाटोमा राम्रो गरी जानु भनी डोलेहरूलाई भन्नुभयो। शिव शर्मा ब्राह्मणले गोमा ब्राह्मणीलाई हामीलाई नबैसी चाँडो गरी आएस भनी भने। गोमा ब्राह्मणीका सङ्गी साथीहरूले पनि त्यसै भने। गोमा ब्राह्मणी डोलीदेखि ओर्लिँदा बाबा महतारीलाई प्रणाम गरेर ढोक गरेर बुवा आमालाई सङ्गी साथीहरूलाई पनि बस है भनी सबैसँग बिदा भई डोली चढी त्यहाँदेखि हिँडिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये माघमा कुमार स्वस्थानी परमेश्वरी व्रत कथायम एकविंशोऽध्यायः। जय बोलो स्वस्थानी माताको जय हो। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युत शङ्कर प्रभृति वैर्देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा।